हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा क्लास 8 को 2083 इयरको रिडमोर बिएलई सेट बुकको पेज नम्बर 337 पल्टाउनु भयो भने त्यहाँनिर सेट 20 भन्ने लेख्या होला है। आज हामी यस भिडियोमा चाहिँ सेट 20 को क्वेसन नम्बर 1 को एबिसी नम्बर, उतापट्टि सी नम्बर छ ल, हामी एबिसी नम्बर सल्भ गर्छौँ है। ल अब हामी सुरु गरौँ। ल क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, if A equal to 4 6 8, ल ए भन्ने सेट हाम्रो 4 6 8 दिएको छ, अनि and B equal to 5 6 7 8, अनि बी भन्ने सेट चाहिँ 5 6 7 8 दिएको छ, are subset of the universal set 4 5 6 7 8 9। है, एउटा हाम्रो यहाँनिर युनिभर्सल सेट पनि दिएको छ ल, यो यु भनेको त युनिभर्सल सेट है। अब यहाँनिर 4 5 6 7 8 9 दिएको छ। अब यसपछि क्वेसन नम्बर एमा के भनेको क्वेसन पर, what type of set A and B overlapping or disjoint set। हाम्रो सेट ए र बी चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट सेट हो है, फाइन्ड गर भनेको छ। ल अब यहाँ हेर, हाम्रो अब ए सेटमा चाहिँ हाम्रो 4 6 8 दिएको छ, बी सेटमा चाहिँ 5 6 7 8 दिएको छ। अब यो सेट ए र बी चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त्यो फाइन्ड गर्नुपर्ने हामीले है। अब हेर त, ओभरल्यापिङ हुनको लागि होइन यो दुइटामा कमन इलिमेन्ट छ कि छैन त्यो हेर्ने हो कि हामी। कमन इलिमेन्ट छ भने ओभरल्यापिङ, यदि कमन इलिमेन्ट छैन भने त्यो डिसजोइन्ट भयो। कुरा बुझ्यो नि? ल त्यो कमन इलिमेन्ट भनेको के हो भने चाहिँ यो दुइटै सेटमा सेम सेम नम्बर छ कि छैन त्यो हेर्ने। यदि अब यहाँ पनि 8 छ, यहाँ पनि 8 छ भने चाहिँ 8 र 8 सेम रहेछ। अरू पनि सेम छ कि हेर त, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ है, भनेपछि 6 6 सेम भयो। यसको मिनिङ के भयो त, सेट ए भित्र पनि 6 र 8 रहेछ, सेट बी भित्र पनि 6 र 8 रहेछ, भनेपछि अब दुइटैमा सेम सेम नम्बरहरू रहेछ नि त होइन र। भनेपछि अब सेट ए र बी के भयो त, ओभरल्यापिङ भयो। भनेपछि अब यो के भयो त, the set A and B are overlapping है, दुइटामा कमन इलिमेन्ट आयो नि त, त्यही भएर है ओभरल्यापिङ भयो। ल अब क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर त, write the formula form of the number of subset है, नम्बर अफ सबसेट निकाल्ने फर्मुला लेख भने हो कि है। यो फर्म चाहिँ अलिकति मिस्टेक भयो, यो फर्मुला लेख्नुपर्ने हो है। Write the formula to find the number of subset भन्नुपर्ने थियो है, यो थोरै यहाँनिर ल्याङ्ग्वेजहरू मिस्टेक भएको छ अरे। भनेपछि अब नम्बर अफ सबसेट निकाल्ने फर्मुला लेख भने होला है। ल भनेपछि अब नम्बर अफ सबसेट निकाल्ने फर्मुला के हो त, number of subset equal to 2 को पावर एन हो। कुरा बुझ्यो नि? नम्बर अफ सबसेट भन्यो नि कतिवटा सबसेट छ त हो, त्यो फाइन्ड गर्ने फर्मुला के हो त, 2 को पावर एन है। ल अब क्वेसन नम्बर सीमा के भनेको छ क्वेसन पर त, show the above set in Venn diagram। अब त्यो सेट ए र बी छ नि, त्यसको भेन डायग्राममा देख भनेको छ। अब ल अब हेर, पहिला सुरु के गर भने नि, पहिला यसरी ए सेटको बी सेटको होइन यो नम्बरहरू लिस्टिङ गरिहाल्यो के। पहिला हामी के गर्ने भने चाहिँ नि, यो सेट ए र बी चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त्यो पहिला हामी फाइन्ड गरौँ, अनि बल्ल हामी त्यो भेन डायग्राम बनाउने हो। ल अब हेर त, अब यो भित्र कमन इलिमेन्ट छ नि होइन र, यो 6 र 8, यहाँ पनि 6 र 8 छ हो, भनेपछि 6 र 8 दुइटैमा कमन इलिमेन्ट छ है। भनेपछि अब सेट ए र बी के हो त, ओभरल्यापिङ हो है। भनेपछि अब ओभरल्यापिङको भेन डायग्राम कसरी बनाउने त, पहिला यसरी बट्टा पहिला बनाऊ होइन, अनि गोलोलाई हामी तास्ने के, यसरी यसरी गोलोलाई तास्ने, यो हाम्रो ओभरल्यापिङको भेन डायग्राम भयो। अनि यहाँ ए र बी छ नि सेट हो, भनेपछि यहाँ लेख ए सेट, यहाँ लेख बी सेट, अनि बिचमा के लेख्ने त, अब यहाँ 6 र 8 कमन छ नि दुइटामा होइन र, भनेपछि यहाँ बिचमा लेख 6 र 8, यति कुरा भयो। अब यो गोलो भनेको त सेट ए को गोलो हो नि होइन र। अब ए भन्ने सेटभित्र 6 र 8 त कमन आयो, अब 6 र 8 बाहेक के बाँकी छ त नम्बर हेर त, 4 भन्ने नम्बर बाँकी छ नि, त्यो 4 यहाँ लेख। अब यो गोलो भनेको सेट बीको गोलो हो नि होइन र। अब सेट बीभित्र हेर त 6 र 8 त कमन भयो, त्यो मैले यहाँ लेखिसकेको छु है। अब 6 र 8 बाहेक के नम्बर छ हेर त, 5 र 7 भन्ने नम्बर छ नि, त्यो 5 र 7 यहाँ लेख्ने। ल यति भएपछि हाम्रो अब सबै फिलअप भयो होइन, यो सबै गोलहरू फिलअप भयो। अब हेर, अब हामी यहाँनिर हाम्रो युको पनि भ्यालु दिएको छ नि त। अब हामी यो गोलो भएको सबै नम्बरहरू र युको भ्यालुहरू कम्पेयर गर्नुपर्छ हामी। ल हेर त, अब यो भित्र हाम्रो यहाँ 4 छ हो, अब यो गोलोभित्र 4 छ कि छैन हेर त, सबै गोलोभित्र हेर त 4 छ कि छैन, यहाँ 4 छ नि होइन र। भनेपछि अब यो 4लाई हामी यो बाहिरबाट लेख्नु परेन अब है, एक्चुअली यसरी गरेर हामी कम्पेयर गर्नुपर्छ। अनि जुन नम्बर यो भित्र छैन नि त्यसलाई हामी बाहिरबाट लेख्नुपर्छ, भनेपछि 4लाई हामी बाहिरबाट लेख्नु परेन। अब 5 छ कि छैन हेर त, यो गोलोभित्र 5 छ रहेछ, भनेपछि 5 पनि गोलोभन्दा बाहिर लेख्नु परेन। 6 छ कि छैन हेर त, 6 पनि रहेछ। अनि 7 छ कि छैन हेर त, 7 पनि छ रहेछ यो भित्र, यो पनि लेख्नु परेन। ल 8 छ कि छैन हेर त, 8 पनि छ रहेछ यो भित्र, ल 8 पनि लेख्नु परेन। ल 9 छ कि छैन हेर त, ल यो गोलोभित्र यति सबैभित्र 9 छैन रहेछ, भनेपछि यो 9लाई के गर्ने थाहा छ, यो 9लाई हामी यो सबैभन्दा बाहिर यहाँनिर के यतापट्टि एरियामा जहाँ लेख्ने भयो ल है, यहाँ 9 लेख्ने यहाँनिर।
हो, अब त्यो कम्प्लिट भेन डायग्राम भयो। यति एन्सर सक्यो।